ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु न स्वस्तिर्मानुषेभ्य ऊर्ध्वं जिगातु भेषजं शं नो अस्तु द्विपदे शं चतुष्पदे। ॐ शान्ति शान्ति शान्ति। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृतार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्यतिशेखर पादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितो जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्री श्री बाणमलार्य देशिकवरे दत्तार्थ सम्पालकं गोविन्दार्य गुरोपदाब्जवधुपं लक्ष्मीश सेवारतं कौडिन्यान्वय रत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिक गुरुं वन्दे सदाभीष्टदम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। यो स्तुतिहरूको चर्चामा को श्रृङ्खलामा यो तेस्रो स्तुति हो। आज भीष्म स्तुतिको बारेमा चर्चा गरिँदैछ। यसको बारेमा धेरै पृष्ठभूमि पनि बताइरहनु पर्दैन। पृष्ठभूमि कुन्ती स्तुतिमा जे थियो त्यही हो। कथाको गङ्गा त्यसरी नै प्रवाहित हुन्छ। उत्तराको गर्भ रक्षा गरेपछि भगवान अरू केही दिन हस्तिनापुरमा बस्नुहुन्छ। त्यही बेला युधिष्ठिरजी आफ्ना भाइहरूसहित भीष्म पितामहलाई भेट्न कुरुक्षेत्र स्थल जानुहुन्छ। त्यति बेलासम्म पितामहले आफ्नो शरीर त्याग गर्नुभएको हुन्न, किनभने उहाँसँग इच्छा मरणको वरदान थियो। त्यसैले उहाँले समय पर्खिरहनु भएको थियो। उहाँको लागि उपयुक्त लाग्ने समय उहाँ पर्खिरहनु भएको थियो। जतिखेर युधिष्ठिर त्यहाँ जानुभयो, भगवान कृष्ण पनि अर्जुनको रथमा त्यहाँ पुग्नुभयो। त्यही बेला संसारका सबै उत्तम प्राणीहरूको त्यहाँ उपस्थित हुन्छ, महर्षिहरूको उपस्थित हुन्छ। महर्षिहरू पनि कस्ता भने वशिष्ठ हुनुहुन्थ्यो, वेदव्यासजी हुनुहुन्थ्यो, सुखदेवजी हुनुहुन्थ्यो, अङ्गिरा हुनुहुन्थ्यो, यावत सबै नारदजी हुनुहुन्थ्यो, ऋषिगणहरू त्यहाँ हुनुहुन्थ्यो। त्यो एउटा उल्लेख्य घटना जस्तो लाग्दथ्यो। त्यही बेला युधिष्ठिरलाई उहाँले कैयौँ लौकिक विषयमा उपदेश गर्नुहुन्छ। युधिष्ठिरले सोधेको प्रश्नको उत्तर दिँदै उहाँले राजकारको बारेमा भन्नुहुन्छ, जीवन चक्रको बारेमा कुराहरू गर्नुहुन्छ, एउटा राजाको जिम्मेवारीको बारेमा कुरा गर्नुहुन्छ। अनि कृष्णलाई चाहिँ तिमीहरूले तिमीहरूको साथी सम्बन्धी भनेर नभन है, उहाँ स्वयं परमात्मा पनि हुनुहुन्छ, भगवान हो भन्ने खालको कुराहरू भन्नुहुन्छ। त्यही बेला भीष्मजीले यो स्तुति गर्नुहुन्छ भगवानको। उहाँको प्राण त्याग गर्ने बेला भएको थियो। उहाँले कतिखेर त्यो विचार गर्नुहुन्छ भने त्यो ठ्याक्क सूर्य दक्षिणायनबाट उत्तरायण हुने बेलामा मकर सङ्क्रान्तिको दिन छ, माघे सङ्क्रान्तिको दिन, त्यो बेला ठ्याक्क जाने बेला उहाँले त्यो विचार गर्नुभयो। त्यही बेला भगवान उहाँको सम्मुख हुनुहुन्थ्यो। कतिपय बेलामा भनिएको छ भगवान्लाई त्यहाँ थाहा थियो, जाने बेला भगवान् स्वयं दर्शन दिन चाहनुहुन्थ्यो, त्यस कारणले उहाँमाथि त्यो कृपा भयो भन्ने पनि भनाइ छ। अब यसको जुन स्तुति छ यो असाध्यै महनीय छ। भागवतहरू यसको भावसहित गाउनुहुन्छ, सङ्गीतमय छ, सङ्गीतसहित गाउनुहुन्छ। प्राय एकै किसिमको यसको छन्द भएको हुनाले एकै प्रकारले प्राय सबैले गाउनुहुन्छ। एकजना परम विद्वान गुरुले अलिक फरक पाराले तर अति मिठासपूर्ण सङ्गीतमय पाराले गाउनुहुन्छ। तर मैले यहाँ अहिले जुन प्रस्तुत गर्छु उहाँहरूको कुनैको हिसाबले पनि त्यसलाई प्रस्तुत गर्ने यहाँ यो किन्छन् त्यो क्षमता राख्दैन। तर पनि सर्वसाधारणले अरू भागवतहरूले जसरी यसलाई गाउने प्रयत्न गर्नुहुन्छ त्यो प्रयास भने अवश्य पनि यहाँ हुनेछ, कोसिस गरिनेछ। यो स्तुति वीररसपूर्ण छ र छन्दका जानकारहरू भन्नुहुन्छ यो पुष्पिताग्र भन्ने छन्दमा छ। पढ्दै जाँदा एउटा अक्षरलाई अलग्गै किसिमले त्यसको लागि गायन छ, बडा मिठो भाव सुनिन्छ। र यसैले आज यो भीष्म स्तुतिको लागि म फेरि मेरो वैकुण्ठवासी पिताश्रीलाई उहाँको भावमय उपस्थितिमा सुनाइरहँदा थोरै म पनि तिनै भावसहित यहाँ गाउने प्रयत्न गर्छु। श्री भीष्मोवाच इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुव्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। जब माघे सङ्क्रान्ति आयो, ठ्याक्कै सूर्यनारायण उत्तरायण हुनुभयो। त्यही बेला भीष्मजीले विचार गर्नुभयो, अब मैले देह त्याग गर्नुपर्छ, यो उत्तम समय हो। त्यो समयअनुसार उहाँले त्याग गर्ने विचार गरेपछि आफू अगाडि उभिनु भएको भगवान कृष्णलाई हेर्दै उहाँ प्रार्थना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरो यो उमेरसम्म आइपुग्दा मैले विभिन्न उपायबाट मेरो निष्काम बुद्धि यदुश्रेष्ठ सर्वव्यापक श्री कृष्ण भगवानमा समर्पित गरेको छु। उहाँ आफ्नो परमानन्दमा मग्न हुँदाहुँदै पनि कुनै कुनै बेला लीला क्रीडा गर्न मायालाई स्वीकार्नुहुन्छ भनेर प्रार्थना गर्नुहुन्छ। अहिले मैले जुन यो गायन गरेँ त्यसको अर्थ त्यो हो। तर उहाँ यहाँ फेरि पनि भाव छ, टीकाकारहरूले भाव दिनुभएको छ। त्यो मायाले भगवान वशीभूत हुनुहुन्न जसरी प्राणीहरू वशीभूत हुन्छन्। यहाँ भीष्मजी बडा आफ्नो बारेमा भन्नुहुन्छ, मैले निष्काम बुद्धि, उहाँले भगवानको चिन्तन गर्दा अथवा भगवानलाई आफूलाई समर्पण गर्दा कहिले पनि त्यो सकाम भावबाट, स्वार्थवासबाट मैले यो प्राप्त गरौँ भन्ने भावबाट गरिनँ, म त्यो सकाम भावबाट गरिनँ भन्ने कुरा चाहिँ व्यक्त गर्नुहुन्छ। यहाँको भाव छ यति बेलासम्म हुँदाखेरि उहाँसँग जुन त्यो यो संसारको मोह छ, माया छ, यहाँका विषयवस्तुहरू छन्, त्यसलाई मैले अब पूर्ण रूपले परित्याग गरेँ, छोडेँ र अब म एकाग्र चित्त भएर परमात्मामा लीन हुन्छु भन्ने भावसहित यो कुरा भीष्मजी भन्नुहुन्छ। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखेरतिरस्तु मे नवध्या। यो श्लोकमा त्यसपछि अघि भनिएको श्लोकपछि भगवान श्री कृष्णको स्वरूपको वर्णन गर्दै त्यसमा प्रेम प्रकट गर्दै पितामह भीष्म भन्नुहुन्छ, तिनै लोकमा सबैभन्दा सुन्दर तमालको समान निलो वर्ण र सूर्य समान चम्किने अनुहार भएका र पीत वस्त्रधारी पहेँलो लुगा लगाउनुभएका, घुमेको कपाल, घुङ्ग्रीले बाल भन्छ क्यारे हिन्दीमा, घुमेको कपालबाट शोभायमान कमलको जस्तै मुख भएको अर्जुनका साथीसँग मेरो निष्काम प्रीति रहिरहोस्। फेरि पनि त्यो प्रीति, उहाँ निष्काम प्रीतिको कुरा गर्नुहुन्छ, त्यो प्रेम भावको कुरा गर्नुहुन्छ, भक्तिको कुरा गर्नुहुन्छ। त्यो निष्काम भनेको कुनै प्राप्त नगर्ने। भगवान मैले तिमीलाई एउटा सुपारी चढाएँ, मलाई एक डल्लो सुन देऊ। त्यो व्यापारीको जस्तो सम्बन्ध भगवानसँगको होइन। मानिसहरू जो सकामवाला हुन्छ उनीहरूले भगवानसँग केही मागिरहेको हुन्छ, त्यो सकाम भाव त्यसलाई भन्छ। एउटा उदाहरणको लागि मात्रै भनिएको हो। त्यस्तो सकाम भाव ममा छैन। म निष्काम प्रीति रहिरहोस्, निष्काम प्रेम रहिरहोस्, भगवानको श्रीचरणमा मेरो भक्ति रहिरहोस् भन्ने भावसहित प्रार्थना गर्नुहुन्छ। युधितुरगरजो विधूम्र विश्व कचलुलित श्रम बार्यलं कृतास्ये मम निशित शरीर विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। यो श्लोकमा पितामह भीष्म भगवानलाई अर्जुनको सारथीको रूपमा सम्झाउनुहुन्छ। अघि नै मैले भने यो वीर र स्कुटको छ धेरैजसो युद्धको पृष्ठभूमिमा गरिएको स्तुति छ। उहाँ भन्नुहुन्छ, महाभारतमा युद्धमा घोडाका खुरहरूले धुलो उडाएका थिए। त्यो धुलोले जसको वर्ण अलिक धुस्रे धुस्रे भएको थियो भगवान कृष्णको, जसको मुखमण्डलमा भक्तवत्सलता जनाउने सेता सेता बिन्दुहरू देखा पर्दथे भनेको पसिना पसिना, उहाँ लडाइँ त अर्जुनको लागि गर्नुहुन्थ्यो, पसिना पसिना त्यो धुलो लागेको मुखमा सेतो सेतो पसिना झरिरहेका हुन्छ। जसका ती उहाँले भन्नुहुन्छ जसलाई मेरा तिखा तिखा बाणले जसको छाला छेडिएको थियो। भीष्मजी भन्नुहुन्थ्यो मेरा बाणहरूले भगवानको छाला मैले छेडिदिएको थिएँ, उहाँको कवच बाणका वर्षाको कारणले क्षतविक्षत भएको थियो। यस्ता कृष्णमा मेरो मन सधैँ डुलिरहोस्। उहाँले फेरि यहाँ एकचोटि भगवानसँग शरणागत हुने कुरा गर्नुहुन्छ, तर पनि के भन्दै हुनुहुन्छ भने म हजुरसँग युद्धमा थिएँ, त्यो युद्धमा उहाँले त्यो सौन्दर्य पनि वर्णन गर्नुहुन्छ। पसिना धुलो धुलो मुख छ, पसिना झरेको छ, मैले तिखा तिखा बाणहरूले तपाईँको छाला छेडिदिएको थिएँ, कवचलाई मैले क्षतविक्षत बनाएको थिएँ।
त्यो बेलाको उहाँको त्यो अनुहार सम्झेर उहाँ भन्नुहुन्छ, त्यस्ता कृष्णमा मेरो मन सधैँ डुलिरहोस्, मेरो मन त्यहाँ लागिरहोस् भन्ने विनीत भावसँग प्रार्थना गर्नुहुन्छ। उहाँहरूको श्लोकमा भन्नुहुन्छ, सपदि सखी वचो निशाम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा ऋतवती पार्थ सखे रति ममास्तु। यसमा उहाँ भन्नुहुन्छ, फेरि गीतामा वर्णन गरिए जस्तै जसरी अर्जुनले कृष्ण मेरो रथ लगेर उ त्यहाँ उभ्याउनुहोस् भनेर भन्नुहुन्छ, त्यही कुरालाई उहाँले सम्झिँदै भन्नुहुन्छ, आफ्नो मित्र अर्जुनको वचन सुनेर कौरव र पाण्डवको बिचमा रथ उभ्याएर काल दृष्टिबाट शत्रुका सैनिकको आयु हरण गर्दै आफ्नो सखा अर्जुनलाई विजय गराउने त्यस्ता अर्जुन सखासँग मेरो प्रीति रहिरहोस् भनेर उहाँ भन्नुहुन्छ। यहाँनिर एउटा अर्जुनसँग भगवानको जुन मैले कुन्ती स्तुतिमा पनि निवेदन गरेको थिएँ, भगवानले भन्नुभएको थियो तिमी युद्ध गर, तिनीहरू त मरिसकेका छन् पहिले नै। त्यसको अर्थ उहाँले के भन्नुहुन्छ भने जुन कुरो अर्जुनले लाई बुझाउनु परेको थियो त्यो कुरो पितामह भीष्मले आफै बुझ्नुभएको थियो। उहाँ के भन्नुहुन्छ भने तपाईँको काल दृष्टिले हेरेर शत्रुको सैनिकको आयु हरण गर्नुभएको थियो भन्नुहुन्छ। त्यसपछि त्यो युद्धमा भगवानको कारणले, अरू त निमित्त मात्रै हुन्, भगवानको कारणले अरूको वध भएको थियो भन्ने प्रसङ्ग उहाँ जान्नुहुन्छ। त्यत्तिकै ज्ञानी हुनुहुन्थ्यो उहाँ, जत्तिकै ज्ञानी। अब यहाँ बडा झझल्को आउँछ। झझल्को के आउँछ भने भगवान वेदव्यासजीबाट दिव्य दृष्टि पाएर सञ्जयजीले धृतराष्ट्रलाई युद्ध क्षेत्रको वर्णन गरिराख्नु भएको हुन्छ। युद्ध चलिरहेको छ, यही अहिले जुन कथा आइरहेको छ यहाँ, त्यही कथामा त्यस्तो प्रसङ्ग आइरहेको छ, वर्णन गरिराख्नु भएको हुन्छ। अनि उहाँले अर्जुनलाई सुनाएको सबै भगवानका वाणीहरू पनि उहाँले सुन्नुहुन्छ र अन्तिममा गीताको अन्तिम श्लोक पनि हो। सञ्जयजीले युद्ध समाप्तै नभइकन, युद्ध सुरु नै नभइकन बडा मिठोसँगले धृतराष्ट्रलाई भनिदिनुहुन्छ। उहाँले के भन्नुहुन्छ, जसरी अहिले भीष्मजीले भन्नुभयो तपाईँको काल दृष्टिले नि कौरवहरूको सेनालाई को प्राण हरण गरिसक्नुभयो भनेर, त्यसै गरी उहाँले सञ्जयजीले भागवत गीताको अन्तिम श्लोकमा भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यत्र योगेश्वरो कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयोर्भूतिर्ध्रुवा नीतिर्मतिर्मम। मेरो विचारमा यत्र योगेश्वरो कृष्णो, जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ, जहाँ भगवान कृष्ण हुनुहुन्छ, यत्र पार्थो धनुर्धर, जहाँ धनुर्धारी अर्जुन हुनुहुन्छ, तत्र श्री, त्यहाँ श्री विजय विभूति र अचल नीति छन् भन्ने मेरो मत छ भन्ने खालको कुरा सञ्जयजीले भन्नुहुन्छ। यहाँ त्यसको एउटा सादृश्यता देखिन्छ, त्यो भाव यहाँ पनि देखिन्छ। र उहाँले पहिले नै भन्नुहुन्छ, उहाँले त्यो अनुभूत गर्नुहुन्छ कि भगवानको त्यो कटाक्षले शत्रुहरूको जीवन हरण गरिसक्यो भन्ने कुरा यहाँ भन्नुहुन्छ। तर उहाँ के भन्नुहुन्छ, त्यस्ता भगवानमा मेरो सधैँ प्रीति रहिरहोस्, ती अर्जुनका मित्रसँग मेरो सधैँ प्रीति रहिरहोस् भन्नुहुन्छ। व्यवहृत प्रीतना मुखं निरीक्ष्य स्वजनवदादिमुखस्य दोषबुद्ध्या कुमतिमहराददात्मविद्या यश्चरणरति परमस्य तस्य मेस्तु। भीष्म पितामह त्यही युद्ध क्षेत्रलाई नै सम्झिनुहुन्छ। युद्ध क्षेत्रमा नै भगवानका गुणानुवाद गर्न, त्यहाँको विषयलाई उठाउँदै आफ्नो भक्तिभाव प्रकट गर्न उद्यत देखिनुहुन्छ। यहाँ उहाँले अर्जुनलाई गीताको उपदेश दिँदै गर्दाको दृश्यको सम्झना गर्दै भन्नुहुन्छ, युद्धको बेलामा जब तपाईँले रथ ल्याएर अगाडि राख्नुभयो त्यो बेला मलाई र गुरु द्रोणाचार्यलाई कौरव सेनाको अग्रपङ्क्तिमा देखेर आफन्तहरूको युद्धमा हत्या गर्नु, वध गर्नु दोषपूर्ण छ भनेर ठान्ने अर्जुन, उहाँले त्यस्तो ठान्नुहुन्थ्यो। उहाँले किन त्यस्तो ठान्नुहुन्थ्यो भने म नै कर्ता हुँ, मैले नै मार्ने हो भन्ने खालको भावले त्यो सोचेको हुनाले मलाई दोष लाग्छ, मलाई पाप लाग्छ, म के गर्नु, म कसरी बस्नु भन्ने भाव र बुद्धि भएका अर्जुनलाई जसको आत्मविद्याको उपदेश दिएर भ्रम निवारण गर्नुभएको थियो, त्यस्ता परमात्मा श्रीकृष्णको चरणहरूमा मेरो प्रीति रहिरहोस्, मेरो प्रेम रहिरहोस् भन्ने भाव प्रकट गर्नुहुन्छ। यहाँ एउटा बडा विचित्रको भाव छ फेरि, म नै कर्ता हुँ। अर्जुनको त्यो भाव किनभने भगवान्ले के भन्दै हुनुहुन्छ भने तिनीहरू मरिसकेका छन्, तिमी निमित्त मात्रै हो, गर भनेर। अर्जुनको भाव के थियो भने म कर्ता हुँ, मैले मार्छु, त्यो मतलब त्यो उनको जुन त्यो भाव थियो, त्यो भावमा चाहिँ भगवान्को जुन गीताको उपदेश भयो त्यस कारण उहाँ तपाईँले चाहिँ त्यस्ताको भ्रम निवारण गर्नुभयो। त्यस्तो अर्जुनको, त्यस्तो भगवान्मा, त्यस्तो श्रीकृष्णमा उहाँले परमात्मा भन्नुहुन्छ, त्यो परमात्मामा मेरो श्रीचरणमा मेरो प्रीति रहिरहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यतिखेर उहाँ सरसैयामै हुनुहुन्छ, भगवान् अगाडिपट्टि आएर उभिनु भएको छ। उहाँको श्रीमुखलाई हेर्दै उहाँ यसो भनिरहनु भएको छ। यसपछि भीष्मजी भन्नुहुन्छ, बडा विचित्रको कुरा गर्नुहुन्छ, अर्जुनको रथमा बस्नुभएको भगवान मेरो प्रतिज्ञालाई सत्य साबित गर्न 81 रथबाट तल ओर्लनुभयो। रथका चक्का उठाएर रिसाएर आफ्नो मानिसको लीलालाई पनि बिर्सेर त्यतापट्टि ध्यान नदिएर कदम कदममा पृथ्वीलाई कम्पायमान गर्दै हाथीमाथि जसरी सिंह झम्टिन्छ त्यसरी झम्टिँदै मपट्टि दौडिनु भयो। त्यतिखेर उहाँको त्यो ओढ्ने वस्त्र पनि तल झरेको थियो, जमिनमा खसेको थियो। त्यस्ता मुकुन्द मलाई प्राप्त होस्, मेरो यो अन्तिम अवस्थामा प्रार्थना गर्दै हुनुहुन्छ उहाँले। त्यसैले त्यस्ता मुकुन्द मलाई प्राप्त होस् भन्नुहुन्छ। उहाँको वेदव्यासजीले अथवा उहाँले गर्नुभएको स्तुति त्यस अर्थले महनीय छ। यहाँ उहाँ के भन्नुहुन्छ भन्दा भगवान कृष्णले जतिखेर युद्धमा को निम्ति सहायता माग्न दुवै पक्ष द्वारका पुगेका थिए, त्यतिखेर सुयोधनले नारायणी सेना लगे। उहाँले भन्दै भन्नुभएको थियो, एकपट्टि म मात्रै हुन्छु, एकपट्टि मेरो नारायणी सेना हुन्छ भन्दा सुयोधनले नारायणी सेनामा लगे त्यो। र अर्जुनजीले मलाई भगवान तपाईँ भए पुग्छ भन्नुभएको थियो। उहाँको प्रतिज्ञा के थियो भने म युद्धमा शस्त्र उठाउँदिनँ भन्नुभएको थियो। भीष्मजीले के भन्नुभएको थियो, भगवान म तपाईँलाई शस्त्र उठाएर छोड्छु भन्नुभयो। त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने म उहाँको भक्त हुँ, त्यो मेरो प्रतिज्ञालाई पूर्ण गराउनलाई उहाँले यसरी अस्त्र उठाएर मपट्टि आउनुभयो भन्ने भाव टीकाकारहरूको छ। उहाँले तर उहाँ आफै पनि त्यस्तो अनुभव गर्नुहुन्छ कि भगवान्ले यो किन त्यसो गर्नुभयो, मलाई मार्न किन आउनुभयो भन्दाखेरि उहाँले मेरो वचनलाई सत्य साबित गराउनुभयो। आफ्नो प्रतिज्ञालाई बेवास्ता गर्दै भए पनि भक्तहरूको प्रतिज्ञालाई सत्य साबित गर्न भगवान आउनुभयो। त्यो भगवानको कृपापूर्ण व्यवहार हो भन्ने भावसहित उहाँले यो भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, स्वनिगम पहाय मात प्रतिज्ञा मृतमधिकर्तुमवाप्लुतो रथस्था धृतरथ चरणो भयाचलद्गो हरिरिव हन्तुमिवं गतो तरीयम्। त्यही भाव यसमा भन्नुहुन्छ उहाँ। फेरि उहाँ भन्नुहुन्छ, म आताताईको बाणबाट आहत भएको, कवच भाँचिएको र शरीर रगताम्य भएको, जो अर्जुनले नगर्नुहोस् नगर्नुहोस् भनेर प्रार्थना गर्दा गर्दै पनि मेरो प्राण हर्न अगाडि आउनुभयो, त्यस्ता भगवान मुक्त मलाई प्राप्त होस् भन्नुहुन्छ। यहाँ फेरि त्यही भाव छ, भगवान मार्न आउनु भएको थिएन, भगवानले त आफ्नो वचन पनि आफ्नो प्रतिज्ञा बरु भङ्ग होस्, भक्तको प्रतिज्ञा चाहिँ पूर्ण होस् भन्ने भगवानको भक्त वात्सल्यताको कारणले त्यसो गर्नुभएको हो भन्ने विद्वान टीकाकारहरूको मत छ। श्लोकमा उहाँ भन्नुहुन्छ, शीत विशिखहतो विशीर्ण दंश क्षतज परिलुप्त आततायिनो मे प्रसभममिशसारमद्धार्थ सभवतु मे भगवान गतिर मुकुन्द। त्यही भाव छ, त्यो मुकुन्दमा मेरो गति होस्, मेरो प्राप्ति होस् भन्ने खालको भाव छ। म त्यो युद्धकै बेलाको वर्णन गरेर त्यतिखेर रगत पक्ष हुनुहुन्थ्यो, उहाँले त्यो कवचलाई चूर्ण चूर्ण पारिदिनु भएको थियो। त्यतिखेर त्यहाँ रथको पाङ्ग्रो बोकेर जसलाई सुदर्शनको रूपमा प्रकट गरेर आफ्नो मानुष स्वभाव पनि त्यो स्वरूपलाई पनि एकचोटि ध्यान नदिएर भगवान त्यो रौद्र रूपमा त्यहाँ देखिनुहुन्छ, त्यसको वर्णन उहाँ गर्नुहुन्छ। विजय रथ कुटुम्ब आततोत्रे धृतहय रश्मिनित श्रिये क्षणीये भगवती रतिरस्तु मे मुमूर्षुर्यमिह निरीक्षता गता स्वरूपम्। यहाँ पनि त्यही युद्धको बेलाको भगवान कृष्णको वर्णन गर्दै उहाँले भन्नुहुन्छ, जसले अर्जुनको रक्षा गर्नुभयो, जसले एक हातमा बेतको लट्ठी बोक्नु भएको थियो, अर्को हातमा लगाम समाउनु भएको थियो, त्यसो गर्दा उहाँ अति शोभायमान देखिनुहुन्थ्यो। योद्धाहरू जसले उहाँलाई हेरेर प्राण त्याग गर्थे, उनीहरूले भगवानको सायुज्य प्राप्त गर्थे। यस्ता भगवान कृष्णमा प्राण त्याग्दै गर्दा, मैले पनि प्राण त्याग्दै गर्दा मेरो प्रीति रहिरहोस्, म प्राण छोड्दा भगवानको मा प्रेम रहिरहोस्। अलिक पछि फेरि शुकदेवजीले भन्नुहुन्छ अन्त नारायण स्मृति भन्नुहुन्छ, अनि त्यो मर्ने बेलाको जुन भगवानको सम्झना मलाई पनि होस् भन्ने खालको भाव यहाँले यहाँ व्यक्त गर्नुहुन्छ पितामह भीष्मजीले। अनि भन्नुहुन्छ, ललित गति विलास हास प्रणय निरीक्षण कल्पितो रुमाना कृतमनुकृतवत्य उन्मदान्ध प्रकृतिमगन किल यस्य गोपवध्वा। यसपछि पितामह अलिकति त्यो युद्धको जुन वातावरण छ त्योभन्दा पर जानुहुन्छ। हेत्तेरीका कहाँ युद्धमा वीरगति पाउने मात्रै मानिसले भगवत प्राप्ति गर्छन् होइन, मोक्ष प्राप्ति गर्छन् भन्ने होइन, गोपीहरूको पनि त मुक्ति भएका छन् भन्ने भावसहित उहाँले भन्नुहुन्छ। सुन्दर चाल, रासलीला आदिमा गर्ने जस्ता विलास, मनमोहक हाँसो र कृपा कटाक्ष आदि जुन द्वारा पनि भगवानले मानिसहरूलाई अत्यन्त सम्मान गर्नुभएको छ, त्यो भनेको गोपीहरूको कुरा गर्नुभएको छ। र जो गोपीहरूले के गर्नुहुन्थ्यो भने भगवानका जे जे कर्महरू हुन्थ्यो त्यो कर्मको अभिनय गर्नुहुन्थ्यो। कहिले कहिले गोवर्धन पर्वत उठाएको खेल्दाखेरि त्यही किसिमको अभिनय गर्नुहुन्थ्यो। त्यो अभिनय गर्दा असाध्य चित्त लगाएर ध्यान लगाएर गर्नुहुन्थ्यो। तिनीहरू पनि त भगवानमा प्राप्त भएका छन्। यहाँनिर एउटा गोपीहरूको मधान्ध जुन छ त्यो हुँदाहुँदै पनि भगवान श्री चरणमा हृदय लगाइरहँदा, त्यो भक्तिभाव रहँदा पनि मानिसहरूमा मुक्ति प्राप्त हुन्छ भन्ने कुरो उहाँले अगाडि भन्नुहुन्छ। किनभने त्यो युद्धको जुन सीमा छ त्यो सीमाबाट बाहिर निस्किनुहुन्छ र भन्नुहुन्छ। युद्धमा मात्रै होइन, अरूतिर पनि सबै प्राणीहरूमा त्यस्तो हुने गर्छ भन्ने खालको भाव यहाँ पितामह व्यक्त गर्नुहुन्छ। त्यसपछि भीष्मजी फेरि भन्नुहुन्छ, मुनिगण नृपवर्य सङ्कुलेन्त सदसि युधिष्ठिर राजसूय एषा अहरणमुपपेद ईक्षणीयो मम दृष्टिगोचर एष आविरात्मा। उहाँ सौन्दर्य र प्रेम भावको पक्षमा जानुभएको छ, गोपीहरूको कुरा गर्नुभयो। त्यसपछि भगवानको त्यो लावण्ययुक्त सौन्दर्यको बखान गर्नुहुन्छ। फेरि सम्झौँ भगवानका अनन्त गुणहरूको कुरा गर्दाखेरि ती गुणहरूको वर्णन आउँछ। उहाँले त्यसको पनि गर्न चुक्नुहुन्न। उहाँ भन्नुहुन्छ, युधिष्ठिरको राजसूय यज्ञमा म आफैले देखेको छु, युधिष्ठिरको राजसूय यज्ञमा प्रसिद्ध मुनिहरू, ऋषिगणहरू र राजाहरूको अगाडि जसको सुन्दरताको र महिमाको सबैले प्रशंसा गरेका थिए, गान गरेका थिए, तिनै अन्तर्यामी भगवान जगतका आत्मा मेरो अगाडि हुनुहुन्छ। यो मेरो अहोभाग्य हो, म साह्रै भाग्यमानी छु भन्नुहुन्छ। र भगवानलाई यहाँ अन्तर्यामीको रूपमा अगाडि उभिएको, फेरि कुन्तीजीको जस्तै, कुन्तीजीले गरे जस्तै सशरीर अगाडि उभिनु भएको छ र उहाँ भगवानलाई उहाँले अन्तर्यामीको रूपमा पनि बुझ्दै हुनुहुन्छ, अन्तर्यामीको रूपमा पनि प्रार्थना गर्दै हुनुहुन्छ। त्यसपछि भन्नुहुन्छ, अब म भेदयुक्त मोहबाट मुक्त भएर जन्मरहित, भगवानलाई अजन्मा भनिन्छ, कुन्तीजीले पनि भन्नुभएको थियो, त्यतिखेर यो व्याख्या अलिक त्यहाँ गरिएन, लामो भइसकेको थियो। जन्मरहित भनेको भगवान अजन्मा हुनुहुन्छ, जुन पृथ्वीमा अवतरण गरेर आउनुहुन्छ, बेला बेलामा रामकृष्णको रूपमा जन्म लिनुहुन्छ, यो भनेको त्यो लीला मात्रै हो। कुन्तीजीको स्तोत्रमा पनि वर्णन गरेको थियो अवतारका कारणहरूको बारेमा, यहाँ त्यसलाई फेरि दोहोऱ्याइएको छैन। तर उहाँ त्यो जन्मरहित भन्नुहुन्छ भगवानलाई, भगवान अजन्मा हुनुहुन्छ, अरू सबै जन्मिएका हुन्। अरू कतिपय उच्च प्रकृतिका जीवहरू अयोनिज छन्, उनीहरूको तर उनीहरू जन्म लिएका मानिसहरू हुन्, भगवान कतैबाट जन्मिएका हुन्, त्यो खालको भाव छ। र उहाँ के भन्नुहुन्छ फेरि भने, म भेदयुक्त मोहबाट मुक्त भएर जन्मरहित भगवानमा लीन हुन्छु, म त्यहाँ भगवानमा प्राप्ति हुन्छु। अब जुन भगवानले यहाँ माथिल्लो श्लोकको बढ हुन्छ, त्यसकारण मैले बिचमा त्यसको संस्कृत श्लोक नभनिकन भन्दैछु, संस्कृत श्लोक त्यसपछि भनौँला। जुन भगवान आफैले रचेको प्राणीको हृदयमा स्थित हुनुहुन्छ, अन्तर्यामी त भन्यो, त्यो अन्तर्यामी कसको हुन्छ? आफैले बनाउनु भयो, आफै त्यो भित्र हुनुहुन्छ। यो विचित्रको पक्ष भगवानको बारेमा, अन्तर्यामी स्वरूपको बारेमा हुन्छ। त्यो कसरी सम्भव भने उहाँ कसरी यति धेरै देखिनुहुन्छ भने कहिले कहिले कसरी सूर्य धेरै देखिन्छ, त्यस प्रकारले उहाँ कति विविध स्वरूपहरू देखिन्छन्, तर उहाँ त्यही भगवान एक हुनुहुन्छ भन्ने खालको भावसहित उहाँ स्तुति सिद्ध्याउनुहुन्छ र त्यसपछि उहाँ भगवानमा लीन हुनुहुन्छ। त्यो उहाँले जुन अन्तिममा प्रकट गर्नुभएको भाव, त्यो श्लोक पनि आफैमा महनीय छ। उहाँ यसरी स्तुति गर्नुहुन्छ, तमिममहमजं शरीरभाजां हृदि हृदिधिष्ठितमात्मकल्पितानां प्रतिदृशमिवं नैकधार्कमेकं समधिगतोऽस्मि विदुत भेदमोह। म जान्छु भन्ने खालको अर्थले उहाँ त्यसो भनेर जानुहुन्छ। अनन्त क्षमताका धनी, धेरै युद्धहरूमा भाग लिनुभएको, लामो जीवनकाल बस्नुभएको, अत्यन्त कठोर परीक्षाहरू पार गर्नुभएको पितामह भीष्मको परमधाम जाने क्रममा गरिएको यो स्तुतिले उहाँको आफ्नो बारेमा पनि भन्नुहुन्छ, म तपाईँको भक्त थिएँ, त्यसकारण तपाईँले आफ्नो प्रतिज्ञा भङ्ग गर्नुभयो, मेरो प्रतिज्ञा पुरा गर्नुभयो भनेर। वैष्णव आचार्यहरूले यसको बारेमा, उहाँको बारेमा यस्तै भाव राख्नुहुन्छ। उहाँलाई महाभागवतको रूपमा हेरिन्छ। त्यसैले त यो प्राय वैष्णवाचार्यहरूले बिहान अथवा कार्य कुनै सुरु गर्ने बेलामा उहाँहरू नाभादासीले भने जस्तै भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक भने जस्तै त्यो भक्तको नाम आउँदा, भागवतको नाम आउँदा उहाँको नाम पनि आउँछ। उहाँको लागि प्रार्थना गर्नुहुन्छ। उहाँहरूले अरू वैष्णवहरूलाई प्रार्थना गरे जस्तै उहाँहरू भन्नुहुन्छ, प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म काव्य रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन् एतानहं परम भागवता नमामि। उहाँलाई परम भागवतहरू, परम भक्तहरूलाई हामी यसरी प्रणाम गर्छौँ भन्नुहुन्छ। प्रहलाद नारद पराशर पुण्डरीक व्यास अम्बरीश, व्यासाम्बरीश शुक शौनका, हैन शौनक, व्यासाम्बरीश शुक शौनक भीष्म काव्य, भीष्मजीको पनि नाउँ छ। रुक्माङ्गदार्जुन, रुक्माङ्गद अर्जुन भनेको यहाँ सहस्र अर्जुनको कुरा हो। रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादि एतानहं परम भागवता नमामि भनेर यसरी प्रार्थना गर्नुहुन्छ। म पनि उहाँलाई यही प्रार्थनासहित भीष्म स्तुतिको अन्त गर्दछु। जय श्रीमन्नारायण।